त्यसको लागि यति मैले सम्बन्ध बचाउन लागि यति गरेँ यति गरेँ भएन। तिमी अहिले मलाई तिम्रो नम्बर भनिहाल त मलाई।
मेरो
त्यो मेरो यो आइफोनमा नम्बर छैन कि फेरि 98 यो नयाँ आइफोन हो।
इनबक्समा मलाई उ गरिदिनुहोस्, अहिले म उ गरिदिइहाल्छु।
ए सरी लाइभ।
पब्लिकमा अनि गाह्रो हुन्छ। सुन्नुहोस्, अनि एउटा कुरा भन्छु, तपाईँलाई पार्टीकै मान्छेले त्यस्तो गर्यो हो? पार्टी ल त्यसो भए अहिले म तपाईँलाई प्रश्न गर्न चाहे, सबैले चिन्नु भएको एकदम हामीसँग हुनुहुन्छ वरिष्ठ समाजसेवी सर्मिला वाइबाजी।
एमालेको युवा सङ्घकै हो,
उहाँ न्यायको पक्षमा मात्र होइन, हरेक नारीहरूको सम्मानको लागि, इज्जतको लागि एउटा आवाज, बुलन्द आवाज उठाउने एउटा महिला पनि हुनुहुन्छ। तपाईँलाई म सोध्न चाहन्छु, तपाईँलाई नेता रोज्नुहुन्छ कि राज संस्था रोज्नुहुन्छ?
राज संस्था।
तपाईँ किन रोज्न चाहनुहुन्छ, नेताहरूलाई किन रोज्नु हुँदैन? ल भन्न सक्नुहुन्छ तपाईँले?
नेताहरू भनेको चाहिँ अब के भन्नु, त्यस्ताहरूलाई के भन्नु, त्यस्ताहरू त्यो मासु भातमा बिक्ने नेताहरू मलाई चाहिँदैन।
चाहिँदैन। अनि तपाईँहरूले के राजाले ठिक लाग्छ कि अझै नेताले नेता नै भए ठिक लाग्छ तपाईँलाई शर्मिलाजी?
मलाई त राजा मनपर्छ, राजा आऊ देश बचाऊ।
राजा मनपर्छ। नेपालप्रति यति माया छ तपाईँको?
या
राजाको ठाउँमा यदि तपाईँलाई कसैले रोज्नुहुन्थ्यो भने ऋषि धमलाजीलाई राज जो सरकारमा ल्याउनुहुन्थ्यो भने तपाईँ के अवश्य स्वीकार गर्नुहुन्थ्यो?
होइन, ऋषि धमला सरले एउटा पार्टी खोल्नु भएको रहेछ, कस्तो पार्टी हो त्यो I don't know, मलाई थाहा भएन त्यो कुरा होइन।
हजुर
तर पार्टी त उहाँले खोल्नुभयो, पार्टी पनि दर्ता गर्नुभयो, त्यसमा कुन कुन को को पार्टीहरू चाहिँ त्यो ठाउँमा गएर चाहिँ इन्भल्भ हुने, त्यो पार्टीमा गएपछि चाहिँ समाज कुन तरिकाले जाने भन्ने कुरा त त्यो उहाँले बुझ्नु भएको होला होइन।
हजुर
त्यो पार्टीमा मलाई पनि आउनु पर्यो भनेर मलाई पनि कल आएको छ, किनकि म र एलिजा गौतम चाहिँ कुनै हालतले मिल्न सक्ने अवस्था छैन है, सक्दैन म किनकि उनीहरूको जस्तो देखाउटी गर्न सक्दैन।
हजुर हजुर हजुर
म हिजोको दिनमा जिरो लेभलबाट आएको मान्छे हो, त्यो कारणले गर्दाखेरि मलाई पार्टीमा बोलाउनु पर्ने आवश्यक पनि छैन र मैले त्यो पार्टीलाई सहयोग गर्नुपर्ने आवश्यक पनि छैन। म जे छु म एकदम ठिक छु, मैले जसरी हुन्छ मैले आफ्नो काम गरेको छु होइन। मैले अरूले जस्तो गरेर मैले अर्काको नाम बेचेर अर्काको नाममा म सर्मिला वाइबा बनेको चाहिँ होइन कि फेरि अर्काको नाम लिएर चाहिँ सर्मिला वाइबा भाइरल भएको मान्छे चाहिँ होइन।
एकदम
मलाई अहिले कस्तो लाग्छ नि मिडियाहरू देखेर पनि मलाई तर्सिन्छ कि हिजोको दिनमा त्यो मिडियाहरू जति पनि हुनुहुन्छ दाजुभाइ, कति ठाउँमा त मेरै घरमा मलाई भेट्न आउने मिडियाहरू कतिजना त आफ्नो ठाउँमा पनि पुग्नु भइसक्यो, कति ठाउँमा धेरै जानुहुन्छ मिडियाकर्मीहरू।
अँ अँ
तपाईँलाई यति कुरा भन्न चाहन्छु, मैले सायद नेपालमा युट्युबर र मिडियाकर्मी नचिनेको सायद म कुनै ठाउँमा नपुगेको ठाउँ नै छैन होला।
छैन छैन
तपाईँलाई मेरो यति आग्रह छ कि अहिले जुन समयमा जुन आधार, जुन प्रमाण, जुनै पनि कुनै पनि गलत नभएको कुरामा अहिले दुर्गा प्रसाद दाईलाई बिना आधार बिना प्रुफमा समातेको छ कि यसमा चाहिँ तपाईँहरूले आवाज उठाइदिनु होला। मेरो हजुरहरूलाई बिन्ती पनि छ होइन। एक त किनकि एउटा दुर्गा प्रसाद दाई भनेको सधैँभरि बिना आधारमा बिना कानुनमा उसले जतिखेर पनि उसलाई जेल खपिनु पर्ने चाहिँ कानुन चाहिँ के त? केपी बालाई जेल हालेर देखाउनुहोस्, महेश बस्नेतलाई जेल हालेर देखाउनुहोस्। महेश बस्नेतको पनि काण्ड त छ नि त, महेश बस्नेत दाईले पनि गलत गर्नुभएको छ। मैले शोभा दिदीलाई भने त, शोभा पाठक दिदीलाई भने, तपाईँलाई के चाहिएको हो त महेश बस्नेतसँग? तपाईँलाई सम्पत्ति चाहिएको हो कि उसको माया चाहिएको हो कि तपाईँले उसलाई कानुनमा ल्याएर सजाइदिनु? तर त्यो केटीले पैसाको लागि गरेको चाहिँ होइन रहेछ है। शोभा पाठक दिदीले चाहिँ पैसाको लागि गरेको होइन रहेछ, एउटा सातो माया पाउनको लागि। एउटा मायामा डुबेपछि मान्छे के हुन्छ? मान्छे डिप्रेसन हुन्छ के, मान्छे पागल हुन्छ के होइन। शोभा पाठकसँग पनि सम्पत्ति नभएको मान्छे होइन शोभा पाठक पनि शानदार तरिकाले आफ्नो बुटिक खोलेको छ, 50-60 लाखको बुटिक खोलेको छ, शानदार तरिकाले उसको घर छ, सबै कुरा छ, ऊ सबै कुरा भएको मान्छे हो।
हजुर।
उसलाई सिर्फ उसलाई उसको मनसँग, उसको हृदयसँग, उसको उदेखिबाट उसलाई चाहिँ एकदम खेलाएको भएर चाहिँ उसले सिर्फ एउटा उसलाई कानुनमा ल्याएर एउटा सजाय दिनु मात्रै खोजेको। म त्यसरी बुझ्छु यो कुरालाई होइन।
शर्मिलाजी, शर्मिलाजी, म तपाईँले
यदि पैसामा गरेको हो, एकछिन है, यहाँ महेश बस्नेतको, महेश बस्नेत र तिमीसँग हो अन्टी रे। एउटा कुरा तपाईँ रेल आइडीबाट आउनुहोस्, तपाईँ रेल आइडीबाट मलाई तपाईँले जवाब फर्काउनु।
छोडिदिनुहोस्, शर्मिलाजी छोडिदिनुहोस्।
मैले महेश बस्नेत दाइलाई नराम्रो भनेको होइन, फेरि नराम्रो भन्न खोजेको होइन। कुनै पनि छोरी मान्छेलाई माया गरेपछि रिलेसन त रहेछ नि त। तपाईँहरूको झगडा भनेको चाहिँ सानो कुरो झगडा होइन कि। तपाईँहरूको एमाले सरकार ढाल्नको मुख्य योजना त शोभा दिदीकै हो नि त। तपाईँहरूको सरकार त एउटा महिलाले ढालिरहेको छ कि।
अहिलेसम्म मैले बुझ्दाखेरि चाहिँ तपाईँहरू युवा सङ्घको केटाहरूले कति धेरै भिडियो बनाएर हाल्नुहुन्छ, कति धेरै गर्नुहुन्छ, तर वास्तविक भन्नुपर्दाखेरि त तपाईँले गर्न त केही पनि गर्नु सक्नु भएन। तपाईँले यति गर्नु भएको छ कि फोन नम्बर दिएर हामीलाई धम्की दिनुभएको छ, घरमा युवा सङ्घको मान्छेहरू होइन, अब युवा सङ्घको चाहिँ नभनौँ, अब ट्यापे मुन्द्रे पठाउनु भएको छ, अब जस्तो कि अब उ गर्न पठाइरहनु भएको छ, तपाईँले गरिरहनु भएको छ। तर मलाई के लाग्छ भने यसरी हुँदैन नि। तर शोभा पाठकले पैसा सम्पत्ति खोजेको त होइन रहेछ त, होइन, एउटा माया त खोजेको रहेछ भन्ने कुरा चाहिँ मैले बुझ्यो कि। मैले शोभा पाठकसँग धेरैचोटि शोभा पाठकसँग गएर सुन्नु, तपाईँहरूकै युवा सङ्घमा पनि शोभा पाठकसँग गएर कुर्ता सुरुवाल मागेर लाउने होइन, बच्चालाई लगेर लुगा दिने, अनि उता गएर एमालेको महेश बस्नेतको पार्टीमा गएर अस्ति गुन्डुकमा एउटा कार्यक्रम थियो, त्यो तपाईँहरूले रातो पट्टी लगाएको दिनको कार्यक्रम थियो, त्यसमा आएर फेरि अर्को त्यही महिला फेरि त्यही मान्छे आएर त्यहाँ आएर ठिक्क हुने।
शर्मिलाजी,
मैले महेश बस्नेत दाईलाई मैले इनबक्स, मैले उहाँलाई पर्सनली म्यासेज पनि गरेको छु, मैले भिडियो पनि पठाएको छु।
हेलो शर्मिलाजी, सुन्नु न, म एकदम तपाईँको कुराहरूलाई म एकदम रेस्पेक्ट गर्छु, तपाईँलाई पनि रेस्पेक्ट गर्छु।
तपाईँलाई
अनि एउटा कुरा म तपाईँलाई प्रश्न गर्न चाहेँ होइन, यति जनाले हेरेर बस्नु भएको छ, यदि तपाईँलाई म एउटा कुरा भन्न चाहन्छु, यदि तपाईँलाई ऋषि धमलाले बिहेको प्रस्ताव गरेर पार्टीमा राख्छु भनेको भए ऋषि धमलासँग के तपाईँ बिहे गर्न सक्नुहुन्थ्यो? यदि एलिजाले पनि यो प्रस्ताव गरेको भएदेखि आउनुहोस् ऋषि सरसँग तपाईँ बिहे गर्नुहोस् शर्मिलाजी, म खुसी छु भनेको भएदेखि के तपाईँ ऋषि सरको जीवनमा आउनुहुन्थ्यो?
बिहे चाहिँ कतिचोटि गर्छ होइन, महिलाले बिहे चाहिँ कतिचोटि गर्छ भने के, बिहे भनेको कतिचोटि हुन्छ? 4-5 चोटि हुन्छ, के हुन्छ? यो कुराहरू नगर्नु, यो पर्सनली कुराहरू नगर्नु, यो पर्सनली कुरा हाम्रो कुरा सकिसक्यो हेर सुन्नु है, यो हाम्रो कुरा सकिसक्यो, यो महेश बस्नेत गरेर ऋषि धमलामा धेरै फरक छ, यो कुरा नगर्नुहोस्, यो कुरा गरेर फाइदा पनि छैन।
होइन, त्यो त अब आफ्नो इच्छाको कुरा हो।
यो हाम्रो पर्सनली कुरा हो, यो हाम्रो घरको कुरा हो, घरासी कुरा हो कि यो पर्सनली कुराहरू नगर्नु।
त्यसो भए होइन शर्मिलाजीले, म एउटा कुरा ठ्याक्कै हजुरको सानो नानी छन्, कति क्युटी होइन, परी जस्तै क्युटी छिन्, तर ठ्याक्कै फेस चाहिँ एकदम हो ठ्याक्कै हाम्रो कहाँ कहाँ म्याच गरेको जस्तो लाग्छ होइन, के कुरा सही हो?
भोलि तपाईँलाई फेरि के अरे हावा नगरे
यो हजुरको एउटा यस्तो क्युट छोरी छ कि परी जस्तो छोरी छ होइन, कोही कोहीसँग तपाईँको छोरीको फेसको म्याच गरे जस्तो लाग्छ कि यो सही होला?
कसरी कसरी कोसँग भन्नुहोस् त,
होइन, तर नहुन पनि सक्छ, हुन पनि सक्छ, तर हाम्रो एकजना सरसँग ठ्याक्कै म्याच गरेको जस्तो लाग्छ कि अब हजुरले बुझ्नुहोस् न अब।
त्यो कुराहरू नगर्नु, त्यस्तो कुराहरू गर्नु हुँदैन, त्यो कुराहरू नगर्नु, त्यो होइन। त्यो नानीलाई नानी अब नानी ठुलो, सुन्नु न, नानी ठुलो भइसक्यो, नानीको विषयमा यस्तो धेरै कुराहरू ल्याउन पनि हुँदैन, किनकि नानीलाई हामीले अब कसरी ल्याएको भनेर त्यो ग्यारेन्टी हस्पिटलमा सोध्नु होला, तपाईँहरू गएर बालाजु चौकीमा गएर सोध्नु होला, मैले कसरी ल्याएको थियो, कसरी हुर्काएको थियो भनेर सोच्नु होला क्या।
तर होइन, मलाई एकदम होइन रेस्पेक्ट गर्नुपर्छ होइन।
तपाईँहरू गएर सोध्नु। म एउटा सोसल मिडियामा म एउटा पब्लिकमा आएको मान्छे होइन, मैले कुनै पनि कुराहरू लुकाएर चाहिँ लुकिँदैन कि, मेरो चाहिँ आउँछ कि सबै कुराहरू आउँछ।
त्यसो भए शर्मिलाजी सिङ्गल मदर हुनुहुन्छ? शर्मिलाजी सिङ्गल मदर हो?
तपाईँहरू गएर सम्बन्धित ठाउँमा गएर सोध्नु न। अब चाहिँ नानी ठुलो भइसक्यो, नानीलाई पनि गाह्रो हुन्छ हेर्नुहोस् होइन।
एकदम एकदम
मान्छेले एउटा सालनाल गरेर मान्छेले पालेपछि त्यो अनुहार चाहिँ मिल्दो जुल्दो हुँदो रहेछ कि, मेरो मात्रै होइन धेरै मान्छेहरूको त्यस्तो देखेको छु मैले। त्यही भएर मैले एउटा सहारा नभएको बच्चालाई, एउटा बेवारिसी बच्चालाई मैले आफ्नो छोरी मान्नु, मैले काखमा ल्याउनु, मैले राम्रो स्कुल पढाउनु, मैले राम्रो संस्कार सिकाउनु मेरो गलत हो भने म गलतको भागीदार हुन तयार छु।
एकदम। शर्मिलाजी, त्यसो भए तपाईँ सिङ्गल मदर हुनुहुन्छ?
मैले अहिलेसम्म बेबी कुनै पनि बेबीहरू छैन कोसँग।
हो, बिहे गर्नु भएको छैन। अब हामीले शर्मिलाजीको बिहे कोसँग देख्न पाउँछौँ, कहिले देख्न पाउँछौँ, कहिले खान पाउँछौँ त तपाईँको बिहे? कहिले हामी तपाईँको बिहेमा हामी नाच्न पाउँछौँ त?
मैले बिहे गरेको दिनमा त एक महिनासम्म त न्युजहरूले नि न्युज हालेर हैरान बनाउँछ होला, तपाईँलाई थाहा नै छ है। मेरो सानो कुराले पनि मेरो सानो कुराहरू आयो भने कति ठुलो इस्यु बनाउँछ, त्यो कुरा हजुरहरूलाई राम्रोसँग थाहा पनि छ।
तपाईँले कोही मनमा रोज्नु भएको छैन कोही केटा अहिलेसम्म मन पराउने, वा मेरो जीवनमा यो केटा चाहिँ सही छ भन्ने तपाईँले लाग्दैन?
मैले
तपाईँको जीवनमा होला नि।
छ त छ त्यस्तो, अब त्यो कुरा नगराउनु, त्यो मरिसक्यो मेरो लागि। अब हिजै भने त्यो मेरो लागि मरिस, त्यसले मलाई हिजो भनिसक्यो मेरो लागि, या फेरि को फेरि म छ त अरे, मेरो लागि त मरिस भनेर हिजो भनेको छ क्या त्यसले मलाई।
कस्तो हट्टा कट्टा झ्वाक एकदम।
म त्यसलाई चाहिँ मरेको भन्दिनँ, म उसको आयु घटाउन पनि चाहदिनँ, मनमा राखेको मान्छे हो।
हजुर हजुर
म सकेसम्म उसको बदनाम पनि गर्दिनँ, सकेसम्म म उसलाई अझै पनि राम्रै सोध्छु, अझ पनि राम्रै गर्छु। तर उसले हिजो बोलेको शब्दहरूले चाहिँ मलाई एकदमै आक्रोश आएको छ कि।
एकदम।
तपाईँ अहिले पनि अब सिङ्गल हुनुहुन्छ, तपाईँले पनि आफ्नो बाटो रोज्न सक्नुहुन्छ। तपाईँ पनि यङ हट्टाकट्टा झ्वाँ केटाहरूसँग तपाईँले लभ पार्न सक्नुहुन्छ, कोही होला नि त, त्यो पछाडिको कुनै अप्सन रोज्नु भएको होला नि त शर्मिलाजी।
यो पागल हो कि यो सेकुसँग के बोलिरहेको होइन, मेरो भाइ हो बिचरा, त्यस्तो होइन।
शर्मिलाजी, जस्तै तपाईँ उहाँ बिना बाँच्नै नसक्ने त हुनुहुन्न पनि होला पक्कै पनि। अब शर्मिलाजीले मसँग बिहे गर्नु भनेपछि त हजारौँ केटाको लाइन लाग्छ।
मैले भनिहालेँ नि, मान्छे यस्तो हुन्छ, मान्छे भनेको विश्वासमा हिँड्नुपर्छ। ओके, हामी छोरी मान्छेहरू कस्तो हुन्छ भने मैले भोगेको कुराहरू भन्दाखेरि के है, हामी छोरी मान्छेहरू यस्तो हुन्छ, कतिजना छोरी मान्छेहरू लाइभ हेरिरहनु भएको छ, सही लाग्छ भने तपाईँले सही कमेन्ट गर्नु, गलत लाग्छ भने गलत कमेन्ट गर्नु होइन।
हजुर, एकदम एकदम।
मायाजालमा हामी छोरी मान्छेहरू परेपछि छ नि, त्यसरी कुनै छोरी मान्छे हुन्छ त्यस्तै खालको होला, कुनै होला, तर कति पाए ल 3 करोड जनता छ भन्छ हाम्रो नेपालमा होइन, महिलै होला होइन, 2 करोड त महिलै होला होइन, कतिजना महिलाहरू त्यस्तो हुँदैन।
हजुर।